नमस्कार, जनताको चासोमा यहाँलाई स्वागत छ। म विक्रम श्रेष्ठ। नेकपा एमालेका नेता कार्यकर्तालाई मान्छे कुट्न, प्रहरी ठटाउन, पत्रकारको नाकको डाँडी भाँच्न कुनै न्यु चाहिँदैन, किनभने समुच्च नेकपा एमालेका सुण्ड मुण्डका पालनहार केपी बा अहिले प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुनुहुन्छ। कम्युनिस्ट पार्टीका अध्यक्ष अहिले पार्टीका बा बन्नुभएको छ अनि यो कम्युनिस्ट पार्टीका क्याडर तिनै बाका छोरा नातिमा परिणत भएका छन्। बाले सिंहदरबारमा बसेर एक फरमान गरेको भरमा यहाँ अपराधी पनि निरपराधी प्रमाणित हुन्छन्, भ्रष्टाचारी सदाचारीमा रूपान्तरण हुन्छन्। पार्टीमा चरित्रमा दाग लागेका, प्रश्न उठेका मानिसहरूले उच्च चारित्रिक प्रमाणपत्र प्राप्त गर्दछन्, किनभने सर्वशक्तिमान केपी बा अहिले प्रधानमन्त्री हुनुहुन्छ। सोमबार दशरथ रङ्गशालामा बाका छोरा नातिले दर्शकलाई कुटेका होइनन्, भकुरेको देखियो। बाको विरोध गर्नेलाई बाका छोरा नातिहरूले हजारौं दर्शक साक्षी राखेर भकुरे। बा त्यही हुनुहुन्थ्यो। आफ्ना नागरिकलाई आफ्ना छोरा नातिले भकुरेको कुरामा बाले यस्तो किन गरेको भनेर समेत सोध्नु भएन। सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने प्रहरीहरू थिए। ती प्रहरीले कानुन हातमा लिएर मान्छे कुट्ने तिमीहरू को हौ भन्दै युवा सङ्घको आवरणमा गुन्डागर्दी गर्नेहरूको कथालो समाउने हिम्मत गरेन। प्रहरी मुख दर्शक भएर बसिरह्यो। सारा दर्शकहरू हेरेको हेरै भए। विधिको शासनले त्यही दशरथ रङ्गशालामा शहादत प्राप्त गर्यो, किनभने बाको आशीर्वाद प्राप्त भएपछि मान्छे कुट्न, प्रहरी कुट्न, पत्रकार कुट्न छोरा नातिहरूलाई छुट हुन्छ। नेकपा एमालेको कार्यकर्ता भएपछि अपराध नै गरे पनि अध्यक्ष ओलीले जोगाउनुहुन्छ। अहिले त सबैभन्दा ठुलो राजनीतिक शक्ति नेपाली काङ्ग्रेसको साथ पनि छ। यो बेला काङ्ग्रेस एमालेका नेताहरूले आफ्नो चरित्रमा लागेको दाग पनि धोई पखाली गरिरहेका छन्। बाँसबारी छाला जुत्ता कारखानाको जमिन छलकपट गरेर हत्याउने अरुण चौधरी विरुद्ध मुद्दा चल्ने पर्याप्त आधार थियो, प्रमाणहरू थिए। यस्तो काम अरू जनताले गरेको भए उसको जीवनभरलाई पुग्ने गरी सरकारले मुद्दाको चाङ लगाइदिन्थ्यो। अनुसन्धान गर्दै जाँदा यहाँ काङ्ग्रेसका सांसद विनोद चौधरी पनि पर्थे पर्थे, तर काङ्ग्रेसले आफ्ना सांसद मात्रै होइन, सांसदका भाइलाई समेत जोगाउँदै मुद्दा नै नचलाउने निर्णय लियो। केही दिन अघि ठमेलमा एमाले निकट अनेरा सोभिउका नेता कमलराज जोशी र उनको समूहले प्रहरीलाई नै भकुरे। जनताको सुरक्षा गर्ने काम प्रहरीको हो, तर एमाले कार्यकर्ताबाट प्रहरी नै सुरक्षित छैनन्। प्रहरीलाई नै एमाले कार्यकर्ताले ठटाइदिए। यस्तोमा ती कार्यकर्तालाई उन्मुक्ति दिने बाटोमा सरकार लागिसकेको थियो, तर चौतर्फी आलोचना भएपछि प्रहरीले कमलराज जोशी सहितलाई पक्राउ गर्न बाध्य भयो। धेरै अघि विराटनगरमा नेकपा एमालेका कार्यकर्ता तथा गुण्डा नाइके परशुराम बस्नेतको समूहले त्यहीँका नागरिक दैनिकका पत्रकारलाई जीवन र मरणको अवस्थामा पुग्ने गरी कुटपिट गरे। त्यो घटनामा केहीलाई मुद्दा चल्यो, तर परशुराम बस्नेतलाई त्यसले केही पनि फरक पारेन। तरबार हानेर एक गुण्डा नाइकेको हातै छिनाइदिने दीपक मनाङ्गेलाई त काङ्ग्रेस एमाले माओवादीले कसरी संरक्षण गरे, कसरी गण्डकीमा पटक पटक मन्त्री बनाए भन्ने कुराको जानकारी तपाईँ हामी सबैलाई थाहा नै छ। एमाले आफ्नाहरूलाई कसरी उन्मुक्ति दिन्छ, मान्छे कुट्ने, प्रहरी कुट्ने, पत्रकार कुट्नेहरूलाई कसरी जोगाउँछ? एक महिलाले महेश बस्नेतमाथि लगाएको सङ्गीन आरोपबारे प्रहरीले अनुसन्धान नै किन गरेन? यस्ता प्रश्न र यसको मर्म बुझ्ने हो भने यो देशमा अहिले लोकतन्त्र होइन, गुण्डातन्त्र चलेको हो भन्न हामी बाध्य हुन्छौँ। हिजोका दिनमा राजाको विरोध गरियो, पञ्चायतको विरोध गरियो, तर आजको शासन हेर्दा अहिले चाहिँ के फेरियो त भनेर आफैले आफैलाई सोध्न मन लाग्छ। काङ्ग्रेसमा एकजना नेता छन् प्रकाशमान सिंह श्रेष्ठ। यिनको जम्मा दुईवटा काम छन्। एउटा काम भनेको आफ्नो स्वार्थ पुरा गर्न सधैँ सभापतिसँग बार्गेनिङ गर्ने, अर्को काम भनेको आफ्ना बाबु गणेशमान सिंहको नाम बेच्ने। यी दुई मात्रै काम गरेका प्रकाशमानले आफ्नी दिदी रिता सिंह वैद्यलाई जोगाउन सबै शक्ति प्रयोग गरे अनि यसमा उनी सफल पनि भए। काङ्ग्रेस एमाले सरकारले अहिले प्राप्त गरेको उपलब्धि भनेकै यही हो दर्शकवृन्द, किनभने देशलाई ग्रे लिस्टमा पारेर यिनीहरूले देशको अन्तर्राष्ट्रिय बेइज्जत गरिसकेका छन्। रिता सिंह वैद्य विरुद्ध त प्रहरीमा पक्राउ पुर्जी पनि जारी भइसकेको थियो, तर काङ्ग्रेस एमालेको कुशासनले अहिले रिता सिंह वैद्य विरुद्ध मुद्दा नै नचलाउने निर्णय भइसकेको छ।
यी तथ्यहरूबाट स्थापित भएका केही कुरा छन्। पहिलो, एमाले हुँ भनेपछि कानुन हातमा लिने अधिकार हुन्छ। केपी बाका छोरानाति हौँ भन्ने प्रमाणित भएपछि नेपालमा जसलाई कुटे पनि हुन्छ, जसलाई लात मारे पनि हुन्छ। अर्को कुरा हो, एमाले र कांग्रेसको मान्छे हुँ भनेपछि सरकारी जमिन बेचेर खाए पनि हुन्छ, सरकारी जमिन कुनै माफियालाई लिजका नाममा पास गरेर दिए पनि हुन्छ। अनि नेपाली जनतालाई भ्रममा पारेर जापान पुर्याइदिन्छु भन्दै मानव तस्करसँग मित लगाए पनि हुन्छ। यस्ता काम गर्दा कुनै कानुन लाग्दैन, मात्रै आफूलाई कांग्रेस एमालेको कार्यकर्ता हुँ भन्ने चाहिँ प्रमाणित गर्न सक्नुपर्छ। कांग्रेस एमाले सरकारले देशमा मचाएको अराजकता, राणा शासनको विरोध संसदमा प्रतिपक्षीहरूले गर्छन्, तर सरकारलाई यसको कुनै वास्ता छैन। बुधबारको संसद बैठकमा राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले एमालेको कार्यकर्ता भएपछि मान्छे कुट्न पाइने हो भन्दै प्रश्न गरे। रासोपाका सांसद शिशिर खनालले पनि प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्न खोज्नु भएको हो भनेर सोधे। हुन त यो प्रश्न गरिरहनु पर्ने विषय होइन, किनभने अहिलेसम्म देखिएकै यही हो। यद्यपि शाही र खनालले गरेको प्रश्न संसदमा राम्रै सुनियो।
खुला मञ्चमा फुटबल म्याचमा प्रधानमन्त्रीको विरोध गर्दा कि मान्छे कुटिन्छ कि जेल हालिन्छ। अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?
गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्रीको थियो रङ्गशालामै बास, सरकारका विरुद्ध आवाज उठाएकी हातखुट्टा भाँच, पार्टीका बिल्लाधारी गुन्डाहरूको देखियो ताण्डव नाच। सम्माननीय सभामुख महोदय, रङ्गशालामा यही फागुन 19 गते प्रधानमन्त्रीको नाममा खेलकुद आयोजना गर्ने, दर्शक दिग्रामा बसेका मान्छेले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लाधारी गुन्डाहरूले मान्छे कुट्ने, प्रहरी पीडितलाई बचाउनुको सट्टा कुट्न सघाउने, वा वा गृहमन्त्रीज्यू, वा वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ। खुलम खुला भन्नुहोस्, हामी पार्टीका कार्यकर्ताले मान्छे कुट्ने हो, पुलिस चाहिँदैन भन्नुहोस्, हामी पनि तयार भएर बस्छौँ, यसमा दुई मत छैन। तर विधिको शासन खै, आज बीपीको सपना खै, आज मदन भण्डारीको सपना खै? त्यो भएको हुनाले यसरी मान्छे कुट्ने खुलम खुला बिल्लाधारी गुन्डाहरू प्रयोग गरेर कार्यक्रममा मान्छे कुट्ने मान्छेलाई कारवाही गरियोस्, पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट यसको आवाज खरोको साथ उठिन्छ। नेपाल नागरिकलाई, कुनै पनि नेपालका नागरिकलाई कुट्न पाउने अधिकार छैन। सम्माननीय सभामुख महोदय, अर्को कुरा, गजबको कुरा, 2072 साल 72-73 नेपाल विद्युत प्राधिकरणको 8 अर्ब 89 करोड रुपैयाँ के थियो, घाटामा थियो। अहिले 2072 81 82 6 महिना अझै बाँकी छ, 11 अर्ब 36 करोड फाइदा छ। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि 0 नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ। यसको।
अब छोटो चर्चा गरौँ कुलमान घिसिङलाई 0 अङ्क दिने ऊर्जा मन्त्री दीपक खड्काको नियतको। खासमा कार्य सम्पादनको मूल्याङ्कन गर्दा स्वयं प्रधानमन्त्री नै फेल भएका थिए। कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणमा 47 अर्ब नाफा गराइदिए। 8 वर्ष अघि 37 अर्ब घाटा थियो। उनलाई दिएको जति पनि लक्ष्य थिए ती सबै उनले पुरा गरिदिए। तर काम सम्पन्न भएको कुरालाई ऊर्जा मन्त्रीले कुनै मूल्याङ्कन गरेनन्। उनले रिपोर्ट समयमा नबुझाएको कुरालाई झिकेर 0 नम्बर दिए र दुनियाँलाई भ्रामक सन्देश दिन खोजे। उनले दिन खोजेको सन्देश थियो, हेर नेपाली जनता हो, तिमीहरू कुलमान कुलमान भन्छौ, तर तिम्रा कुलमानले 0 अङ्क पाए। वास्तवमा यी दीपक खड्का भन्ने मान्छे अत्यन्त निकृष्ट शैलीका रहेछन्, अत्यन्तै स्वार्थी र देश मारा मान्छे पनि हुन् भनेर धेरैले भन्ने गरेका छन्। नेपाल स्काउटको भवन र भाडाबारे दर्शकहरूलाई हामीले भनेको पनि छौँ र यसबारे दर्शकहरू पनि जानकार नै हुनुहुन्छ। यी दीपक खड्काले कुलमानसँग न्यु मात्रै खोज्ने उद्देश्यले 5 पटक स्पष्टीकरण लिइसकेका छन्। जसरी भए पनि कुलमानलाई हटाएर अर्जुन कार्की ल्याउने तानाबाना बुनिरहेका छन्। तर संसदमै यसबारे खड्काको बेइज्जत भयो, उनको कुकर्मको प्रयास भण्डाफोर गरियो।
अर्कोतिर कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। त्यसैले सरकार यो 103 जनाले कहिले पाउँछ, उसको 35 वर्षको योगदानको मूल्याङ्कन कहिले हुन्छ? र अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ।
यी आवाज र तथ्यले भन्छ यो लोकतन्त्र होइन, लोकतन्त्रको हुर्मत लिएर यहाँ गुण्डातन्त्र चलाइएको चाहिँ अवश्य हो।